दर्शकवृन्द, एउटा बडेमानको केक प्रधानमन्त्रीका अगाडि ल्याइयो। त्यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले काट्नुभयो अनि त्यो केक पत्नी राधिका शाक्य, बुबा मोहन प्रसाद ओली लगायतलाई उहाँले दिइसके पछाडि अन्य मन्त्रीहरूले पनि खानुभयो। प्रधानमन्त्रीले केक काट्दै गर्दा उपस्थित हजारौं सर्वसाधारणले जन्मदिनको शुभकामना दिइरहेका थिए।
ल सबै ताली बजाइदिनु होला यो अवसरमा। ल सबैको मुखबाट ह्याप्पी बर्थडे को कुराकानी रहोस्।
यो दृश्य हो आफ्नो 69औं जन्मदिन मनाउनको लागि आफू जन्मिएको ठाउँ तेह्रथुम जिल्लाको इवामा पुग्नुभएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनको। आकाशमा प्रधानमन्त्रीको हेलिकप्टर देखिँदै गर्दा नागरिकको उत्साह निकै उचाइमा पुगिसकेको थियो। जब प्रधानमन्त्री हेलिकप्टरबाट उत्रिनुभयो, नागरिकको प्रतीक्षा करिब करिब पूरा भइसकेको थियो। गाउँपालिकाभरिका ज्येष्ठ नागरिकहरूलाई प्रधानमन्त्रीले कपडा वितरण गर्ने, विद्यार्थीहरूलाई पनि प्रधानमन्त्रीकै हातबाट स्टेसनरी प्रदान गरिने जस्ता कार्यक्रमहरू तय भएपछि विद्यार्थी तथा ज्येष्ठ नागरिकहरूको बाक्लो उपस्थिति देख्न सकिन्थ्यो प्रधानमन्त्रीको 69औं जन्मोत्सवको अवसरमा। हेलिकप्टरबाट उत्रिएपछि स्टेजतर्फ अगाडि बढ्दै गर्दा 69वटा जन्मदिनको शुभकामना विश गरिएका Honourable Prime Minister KP Sharma Oli happy birthday लेखिएका यी पोस्टकार्ड सहित उभिएका विद्यार्थीहरूले ह्याप्पी बर्थडे टु you प्रधानमन्त्री भन्दै गर्दाको दृश्य प्रधानमन्त्रीले नजिकैबाट निहाल्नु भएको थियो। त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली निकै भावुक समेत देखिनु भएको थियो। स्टेजमा पुगे पछाडि स्टेजभन्दा पछाडिपट्टि रहेको आफ्नो जन्मघरमा पहिले जाने चाह प्रधानमन्त्रीले देखाउनुभयो। त्यसदेखि पछाडि जन्मघरमा पुगिसके पछाडि आफू जन्मिएको घरको पेटीमा केही छिन उभिनुभयो, जहाँ श्रीमती र बुबासँग उहाँ केही छिन उभिनुभयो र पत्रकारहरूसँग संक्षिप्त रूपमा कुरा गर्दै निकै फेरिएछ यो ठाउँ, पहिले यहाँनिर गोठ थियो, अहिले त झन्डै चिन्नै नसकिने भइसकेछ भन्ने खालको प्रतिक्रिया दिनुभयो। जन्मघरको पेटीमा केही बेर बिताएपछि उहाँ खाना खानको लागि अर्को त्यही उहाँको जन्मघरसँगै टाँसिएर रहेको घरभित्र पस्नुभयो। करिब 10 मिनेट त्यहाँबाट खाना खाए पछाडि प्रधानमन्त्री ओली मञ्चमा निस्किनुभयो। प्रधानमन्त्रीलाई भेट्नका लागि आएका ज्येष्ठ नागरिकहरूसँग पनि प्रधानमन्त्रीले केही बेर कुराकानी गर्नुभयो। आफ्ना दुःखका भारी बिसाउन आएका केही ज्येष्ठ नागरिकहरूको कुराकानी नजिकैबाट सुनिरहनु भएको थियो प्रधानमन्त्रीले। कतिपयसँग त दोहोरो गफ समेत गर्नुभयो।
माया नि माया, तपाईहरुको माया।
म काली पढ्नु चिन्नुहुन्छ?
म बुढी मान्छे,
अनि झापा छोड्नुभयो तपाईँहरू?
अरूलाई दिउँ। मेरो छोरो तलै छ गोपाल तुलसीबारीमा, छोराछोरी तलै, म यहीँ चनाडा मुनि हिँडेको छु नि कान्ति पर्दैन। दाजुभाइले हेर्दैन, दाजुभाइले लेखिदिएन, अर्कैले लेखिदिएर आरती म सम्मान दिन्छन् तिमीलाई भन्छन्। के म अब हिँड्ने बेला भयो।
प्रधानमन्त्रीका बुबालाई भने यो ठाउँमा पुग्दै गर्दा आफ्ना पुराना दिनहरूको यादले निकै सताए जस्तो सहजै बुझ्न सकिन्थ्यो। उहाँ स्टेजका कार्यक्रममा बस्ने भन्दा पनि यो घरको वरिपरि डुल्ने अनि नजिकै निहाल्ने जस्ता कार्यहरू बारम्बार गरिरहनु भएको थियो। प्रधानमन्त्रीलाई शुभकामना दिनको लागि तेह्रथुम जिल्लाबाट मात्रै होइन, पाँचथर, ताप्लेजुङ, इलाम, झापा लगायत प्रदेश 1 का विभिन्न जिल्लाहरूबाट हजारौंको संख्यामा सर्वसाधारणको उपस्थिति रहेको थियो। प्रधानमन्त्रीको जन्मोत्सवको अवसर पारेर विभिन्न उपहार दिनेदेखि उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्नको लागि समेत थुप्रै नागरिकहरू टाढा टाढाबाट पुगेका थिए।
नमस्कार, म सन्जु बुढाथोकी दमकबाट। आज प्रधानमन्त्रीज्यूको 69औं वर्ष दिन वार्षिक उत्सवको लागि हामी झापा दमकदेखि एकदमै उत्साहित भएर आएका छौँ। आज हामी आइरहँदाखेरि एकदमै हामीले उहाँले गरेका सङ्घर्षहरू हामीले प्रष्ट देखेका छौँ। यस्तो ठाउँमा जन्मेर कति दुःख कष्ट सहेर यहाँसम्म पुगेर एउटा देशको नेतृत्व गरिरहनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। आज जन्मदिनको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हस्त धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्मदिनको अवसर पारेर आफ्नो जन्मस्थल वरपर अथवा भनौँ त्यहाँ नजिकै सिटिभिटीबाट सम्बन्धन प्राप्त एउटा विद्यालय खोल्ने घोषणा गर्नुभयो। उहाँले उहाँ जन्मिएको स्थान हुँदै ताप्लेजुङको ढुङ्गेसाँगु, जहाँ मदन भण्डारीको जन्म भएको हो, त्यो ठाउँसम्म जोड्ने सडकको कालोपत्रेको शिलान्यास समेत गर्नुभयो। त्यसैगरी द्वन्द्वकालमा विस्थापित भएको नेपाल बैंक लिमिटेडको प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मघर नजिकै रहेको बजार आठराईको संक्रान्ति बजारमा नेपाल बैंक लिमिटेडको शाखा रहेको, तर द्वन्द्वकालमा त्यो शाखा विस्थापित भएको थियो। त्यसको पुनर्स्थापनाको लागि समेत प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक समृद्धिको यात्रातर्फ अगाडि बढिसकेको पुष्टि भएको समेत बताउनुभयो। उहाँले आफ्नो जन्मदिनको अवसर पारेर एकै दिनमा गरिएका 4-5 वटा उद्घाटन अनि त्यसदेखि पछाडि चाहिँ शिलान्यासका कार्यक्रमहरूलाई हेर्दाखेरि पनि विकासले गति लिएको बताउनुभयो। पाँचथरको कुम्बाई गाउँपालिकामा मुलुककै पहिलो र ठूलो लिफ्टिङ प्रविधिको खानेपानीको उद्घाटन गरेर जन्मस्थल पुग्नुभएका केपी शर्मा ओलीले खानेपानी मन्त्री बिना मगर बनाउनुको कारण भने निकै रमाइलो पारामा प्रस्तुत गर्नुभयो। पानी बोक्ने जिम्मेवारी महिलाको भएको र कम्बर भाँचिने गरी पानी बोक्दाको पीडा महिलाले मात्रै थाहा पाएको हुनाले महिलाको समस्या समाधान गर्न महिलालाई नै मन्त्री बनाइएको प्रसङ्ग बडो गजब तरिकाले प्रस्तुत गर्नुभएको थियो।
उहाँलाई खानेपानी मन्त्री किन बनाएको भने महिलाले महिलाको समस्या बुझ्या हुन्छ, खानेपानीको सबभन्दा मार महिलालाई परेको हुन्छ, त्यसकारण खानेपानीको जिम्मा उहाँलाई लागेको लगाएपछि कम्मर भाँचिने गरी पानी बोक्न नपरोस् भन्ने कुरा र भान्सा घरमा धारा पुर्याउने कुरा उहाँले ध्यान दिनुहुन्छ भनेर बनाएको।
प्रधानमन्त्रीले यसो भनिरहँदा नेकपाका अर्का शक्तिशाली व्यक्तित्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बीना मगर, जो खानेपानी मन्त्री हुनुहुन्छ, मुस्कुराइरहेको सहजै देख्न सकिन्थ्यो।
प्रधानमन्त्रीको जन्मोत्सवको केक प्रधानमन्त्रीले काटिसके पछाडि अन्य मन्त्रीहरूले समेत गजब मिठो मान्दै खाएका थिए। कार्यक्रममा प्रधानमन्त्रीकी पत्नी राधिका शाक्यका झोलाबाट निस्किने मिठाई र छुर्पीका टुक्राहरूले छेउमा बसेका संघीय सरकारका मन्त्रीहरू र अन्य विशिष्ट अतिथिहरूको मुख दिनैभरि रसाइरह्यो अथवा मिठो भइरह्यो। वर्तमान प्रधानमन्त्रीलाई नजिकैबाट छुन, हेर्न र भेट्न भनेर थुप्रै नागरिकहरू भेला भएका थिए तेह्रथुमको आठराईमा। प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मघर त दिनभरि नै व्यस्त रह्यो। हजारौं सर्वसाधारणले फोटो खिच्ने, घरमाथि चढ्ने, त्यसदेखि पछाडि विभिन्न पोजमा चाहिँ सेल्फी खिच्ने लगायतका क्रियाकलाप त त्यहाँ दिनभरि सञ्चालन भइरहे। टाढा टाढाबाट आएका सर्वसाधारणले प्रधानमन्त्री जन्मिएको घरको अगाडि उभिएर फोटो खिच्नुलाई सौभाग्यकै रूपमा लिएको सहजै बुझ्न सकिन्थ्यो। अझ गजबको कुरा त के भने प्रधानमन्त्रीको जन्मोत्सव मनाउनको लागि स्थानीय आठराई गाउँपालिकाले त सार्वजनिक रूपमा बिदा नै दिएको थियो। सार्वजनिक रूपमा बिदा दिएर विद्यार्थी, शिक्षक, कर्मचारी लगायतका अधिकांश मानिसहरूलाई प्रधानमन्त्रीको जन्मोत्सव समारोहमा उपस्थित गराइएको थियो। भलै सडक शिलान्यास कार्यक्रमलाई प्राथमिकतामा राखेर जन्मोत्सवलाई कार्यक्रमको दोस्रो खण्डमा सञ्चालन गरिएको थियो, तर कार्यक्रमको आकर्षणको केन्द्रबिन्दु भने जन्मोत्सव समारोह नै बनेको सहजै देख्न सकिन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओली आउँदै गर्दा यहाँका नागरिकहरूले निकै ठूलो अपेक्षा गरेका थिए। प्रधानमन्त्रीले निकै ठूलो सम्बोधन गर्नेछन् यस ठाउँको मुहार फेर्नका लागि भन्ने किसिमका अपेक्षाहरू हामी योभन्दा अगाडि पटक पटक त्यस ठाउँमा पुग्दै गर्दा पनि नागरिकको मुखबाट सुन्न पाइन्थ्यो। भलै प्रधानमन्त्रीले यो ठाउँ सुक्खा छ, खानेपानीको व्यवस्थापनको लागि कहाँ कहाँ खानेपानी चाहिने रहेछ भनेर खानेपानी मन्त्रीलाई स्वयं ल्याएको भन्ने खालको अभिव्यक्ति दिएपछि अब बिस्तारै यस क्षेत्रमा खानेपानीको पनि व्यवस्थापन हुन्छ कि भन्ने आशमा यहाँका नागरिकहरू पुगेका छन्। प्राविधिक विद्यालय, सडक कालोपत्रे, नेपाल बैंक शाखाको पुनर्स्थापना लगायतका विकासमा प्रधानमन्त्रीको नजर आफ्नो जन्मथलोमा परेपछि नागरिकहरू उत्साहित नहुने त कुरै भएन। बिहान खुसी हुँदै प्रधानमन्त्री भेट्न आएका नागरिकहरू बेलुका पनि निकै खुसी भएर फर्किएका देखिन्थे। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।